तपाईँले पछाडि हेराउनु है ल।
छ रेकर्डर भाइ, रेकर्डर छ। अलिकति यता आउनु त। हजुरको परिचय दिनुहोस् न।
सेवा र नमस्ते, म चाहिँ निरन्जी तुम्बाको, मेरो घर पाँचथर।
हजुरको परिचय दिनुहोस् न।
हजुर, सेवा र नमस्ते, म चाहिँ निरन्जी तुम्बाको भनेको लिम्बू, मेरो घर पाँचथर। अहिले म चाहिँ आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक संस्था किराँती मुकुमलुङको म केन्द्रीय महासचिव र यो अहिले जुन हाम्रो मुकुमलुङ संरक्षणको लागि सङ्घर्ष भइरहेको छ त्यसको एउटा के भन्छ अभियन्ता नेतृत्व चाहिँ त्यो भित्रको एउटा टिमको मान्छे।
जस्तो आज यो ग्लोबल आइएमई ब्याङ्कको अगाडि तपाईँहरू यसरी होइन यो प्लेकार्ड बोकेर बस्नुको कारण चाहिँ के हो भनिदिनुहोस् न।
अहिले हाम्रो चाहिँ के अरे हाम्रो तपाईँहरूले देखिराख्नु भएको छ, अहिले चाहिँ ताप्लेजुङमा चाहिँ जहाँ यो मुकुमलुङलाई संरक्षण गरेर बस्नेहरूको चाहिँ गुन्को खोला बगिरहेको छ र चाहिँ वर्तमान सरकारले चाहिँ गोली चलाउने आदेश दिएर त्यहाँको सिडिओ नेत्र प्रकाश शर्माले आदेश दिएर त्यहाँ गोली लागेर हाम्रो संरक्षण गर्न बस्ने मान्छेहरूले चाहिँ दर्जनौँको सङ्ख्यामा त्यहाँ घाइते भएको छ। र त्यति मात्रै नभएर दुईजनाले हामी ब्लड दिएर एकदमै धेरै गम्भीर अवस्थामा गोली लागेको कुराले सबै अहिले टिचिङ हस्पिटल काठमाडौँमै उपचारमा राखिएको छ। यो पटकौँ पटकको हाम्रो सङ्घर्ष हो, यो हामी धेरै लामो समयदेखि लडेको सङ्घर्ष हो। तत्कालीन रूपमा 6-7 वर्ष हामी निरन्तर रूपमा चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेको छौँ। त्यो सङ्घर्ष गरिरहँदाखेरि चाहिँ त्यहाँनिर जुन खालको चाहिँ एउटा राज्यले जुन खालको दमन गर्यो, जुन खालको चाहिँ सरकारले चाहिँ एउटा चाहिँ नागरिकहरूमाथि चाहिँ फरक मत राख्दा त्यहाँ चाहिँ आफ्नो राइट्सको, त्यहाँको स्थानीयहरूको राइट्सको कुराहरू राख्दाखेरि चाहिँ जुन तरिकाले पक्राउ गरियो, अहिले दुईजना चाहिँ हिरासतमा राखेको छ, निर्मम तरिकाले कुटपिट गरेर हिरासतमा राखिएको छ। त्यो हिरासतमा राखेको हिरासत रिहाई गरियोस्। अनि अर्को चाहिँ हाम्रो जुन घाइते भएका बिरामी, गोली लागेको बिरामीहरूलाई चाहिँ उपचार गरियोस् र चाहिँ जसले गोली हान्ने आदेश दियो उनीहरूलाई कारवाही होस् भनेर हामी शान्तिपूर्ण तरिकाको आज हामी यहाँ काठमाडौँको यो हामी ग्लोबल आइएमई ब्याङ्कमा यहाँनिर छौँ। तर पूर्वको 9वटा जिल्लाहरूको ग्लोबल आइएमई ब्याङ्कहरूमा पनि हामीले यो शान्तिपूर्ण तरिकाले धरना गरेको।
त्यही त यो ब्याङ्कको अगाडि नै बस्नुको कारण चाहिँ के हो कि मेरो प्रश्न।
चन्द्र ढकाल भन्ने एउटा चाहिँ भ्रष्टाचारी भू माफिया, त्यसले चाहिँ सबैभन्दा धेरै चाहिँ मुकुमलुङमा केबलकार गरेर त्यहाँको प्रकृतिलाई, त्यहाँको संस्कृतिलाई, त्यहाँको पवित्र धार्मिक, त्यहाँको सबैको आस्थाको धार्मिकलाई जसरी अतिक्रमण गरेर गोली चलाइयो एउटा व्यापारीको लागि, त्यो व्यापारीले सञ्चालन गरेको चाहिँ यो ग्लोबल आइएमई ब्याङ्क हो। त्यसैले गर्दा हामीले आम रूपमा ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो विरोधको स्वरूप, हाम्रो घाइतेहरूलाई निको बनाउनको स्वरूप र हाम्रो आन्दोलनको विद्रोहको स्वरूप शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो आम नागरिकले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ ब्याङ्कको आफ्नो पर्सनल खाता बन्द गराउँदै र शान्तिपूर्ण तरिकाले तपाईँहरूको त्यो सञ्चालन गरिरहेको छ भनेर हामीले ध्यान आकर्षण गराउनको लागि यहाँनिर।
जस्तो यो त सरकार बदलिसके पछाडि यो त व्यवसायी।
रेशमा खेतान पनि रहेछ।
यसको विरुद्धमा सिङ्गो प्रदेश नम्बर 1 का पहिचानवादी संस्कृतिजीवी।